तिमीहरू मलाई पछ्याऊ कि म ख्रीष्टलाई पछ्याउँछु, मेरो नमुनाको अनुसरण गर। हामीलाई पनि अनुसरण गर्ने येशू ख्रीष्ट परमेश्वर आफै हुनुहुन्छ। उहाँको बलिदानका कुराहरू छन्, उहाँको त्यागका कुराहरू, उहाँले गर्नुभएको शारीरिक रूपमा पनि हामीलाई गर्नुभएको कुराहरू छन्, आत्मीय रूपमा कुराहरू छन्। तर त्यसको साथसाथै पनि हाम्रो अगाडि मोडलहरू, नमुनाहरू सेट गरिएका छन् र ती नमुनाका व्यक्तिहरू यहाँ अगाडि हुँदै गर्दा विभिन्न ठाउँको विभिन्न ठुल्ठुला संस्थाहरूको एउटा उच्च पदस्थ ठाउँमा रहेर नेतृत्व गर्दै गर्नुभएको दाजुहरू, मैले नेपाल जाहेर चर्चको 15औँ वार्षिकीमा दाजुहरूलाई पाउँदा म वास्तवमै आफै गदगद भएको छु र धन्यवादी छु। र म फेरि पनि भन्न चाहन्छु, धेरैचोटि मेरो विवादको विषय चाहिँ पास्टर राजनीति, मैले बुझे राजनीति, मैले बुझे पास्टर, मैले बुझेको सेवा, मेरो क्रिस्चियन जीवन चाहिँ चाहे म सोरुमभित्र पनि हुँ, चाहे म सिंहासनमाथि पनि हुँ, चाहे म परमेश्वरको मण्डलीलाई सेवा गरेको हुँ, चाहे म देशको समग्र समस्याको विषयमा परमेश्वरको अगाडि अर्ज बिन्ती गरेको हुँ, त्यो सबै ठाउँमा परमेश्वर आफै भए के गर्नुहुन्थ्यो भन्ने प्रत्येक पास्टरले ठान्नुपर्छ, प्रत्येक क्रिस्चियन राजनीतिज्ञले ठान्नुपर्छ भन्ने मेरो विश्वास छ। त्यसै गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, दाउद भन्ने राजा कुनै पास्टरभन्दा कम थिएनन्। उनको जोस परमेश्वरप्रतिको, उनको धार्मिकता, उनले सेट गर्न खोजेको परमेश्वरको आराधनाको सिस्टमका कुराहरू, ती सबै कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने दाउद, त्यस्तै के अरे दानियलको जीवनमा हामीले हेऱ्यौँ भने कुनै खराबी भेट्न पाइएन भन्ने कुरा नै वास्तवमा त्यो किताबको एउटा सार थियो, एउटा असल राजनीतिको नमुना थियो। त्यसले गर्दा म यहाँहरूको बिचमा फेरि पनि यो कार्यक्रममा दाजुहरूको अगाडि, मण्डलीको अगाडि तपाईँहरूले मलाई जसरी नियुक्त गरेर तपाईँ जानुहोस् त्यहाँ भनेर भन्दै गर्दा म मेरो प्रतिबद्धता प्रधानमन्त्रीको कुर्सीमा हुँदा पनि म ख्रिस्टमा रहेको मेरो मूल्य र मान्यतालाई लगातारमा कायम राख्न सक्छु भन्ने हिम्मत राख्दछु। जुन दिन सक्ने भएन भने सायद फेरि यहाँहरूको बिचमा भन्नेछु, मैले सकिनँ है, म फेरि फर्केँ भनौँला। र परमेश्वरलाई म धन्यवाद भन्छु। दाजुहरू, यहाँहरूको उपस्थिति जसरी यहाँ राखिदिनु भएको छ मेरो निमन्त्रणालाई, म बडो डराई डराई बोलाएको थिएँ। दाजुहरूले मेरो निमन्त्रणा स्वीकारिदिनु, म साँच्चै परमेश्वरप्रति कृतज्ञ छु अनि दाजुहरूलाई धन्यवाद भन्न चाहन्छु। म मेरो नम्रता यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु र म धन्यवाद भन्दछु। म यो नयाँ अभियानमा राष्ट्रलाई परमेश्वरीय तरिकाको नेतृत्व दिन खोज्दै गर्दा र पार्टी खोलेर अगाडि बढ्दै गर्दा, त्यसको अध्यक्ष हुँदै गर्दा, म क्रिस्चियन जगतलाई पनि कम्तीमा उहाँहरूको बिचको कन्फ्युजन हटाउनुपर्छ भन्ने ठान्दै गर्दा मैले जुन रिक्वेस्ट गरेँ अर्थात् उहाँ तपाईँहरूको जीवनमा जुन कुराहरू देखेको छु, आज नियुक्त पास्टर दुईजना तपाईँहरूले म हुँदाभन्दा अझ राम्रो गर्नुहुन्छ भन्ने मेरो विश्वास छ र एउटा नयाँ नेतृत्वले अझै राम्रो गर्नेछ र पछाडिबाट मैले गर्ने सहायता, सहयोग, संरक्षण त्यो लगातारमा हुन्छ भनेर वचन दिन चाहन्छु। साथै डिकनको भूमिकामा आउनुभएका दुईजना तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र विशेष गरी म पास्टर अगुवाहरू जो मेरो हितैषी मित्रहरू हुनुहुन्छ, कसैलाई मैले डाइरेक्ट फोन गरेँ, कसैलाई मेरो साथीहरूलाई फोन गरेर लगाएँ र तपाईँले फेरि पनि हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु निम्ति विभिन्न मण्डलीमा विभिन्न व्यस्तताको बावजुद पनि यसरी आएर हाम्रो कार्यक्रमलाई शोभा दिनुभएको छ। म यसको लागि पनि यहाँहरूलाई धन्यवाद भन्छु। र बिहानदेखि खट्दै गरेर बाहिर खानेकुराको तयारी गर्नुभएको छ। त्यो खानेकुरामा सहभागी भएर मात्रै यहाँहरू सबैजना गइदिनुहोस् भन्ने पनि भन्न चाहन्छु। सबै मण्डलीका जति भ्याउनु भयो तपाईँहरू विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले जुन आफ्नो उपस्थिति जनाउनुभयो, म यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। कार्यक्रम स्वाभाविक रूपमा अलिक व्यवस्थित हुनुपर्ने, त्यस्तो धेरै तौर तरिकाहरू पहिले पहिले गरेको अनुभव नभएर होला, आज अलिक त्यस्तो धेरै सुरुको बेलामा त्यस्तो धेरै बेस जस्तो त लागेन। तैपनि मलाई गर्व के लाग्छ भने म संसारको जुनसुकै कुनामा जाउँ।